यो दशैंको मौसम नेपालको राजनीतिमा के हुन्छ भन्ने कुराको निर्क्योल गर्न मुस्किल भएको अवस्थामा त्रसित भएर मानिसहरू घरभित्रै बस्नुपर्ने बाध्यता। के भन्छ, राजाले सर्वसाधारण टीका पनि नलगाउने अरे, राजा ज्ञानेन्द्र बाहिर पनि मठ मन्दिरहरूमा नघुम्ने अरे दसैँमा भनेर। राजा ज्ञानेन्द्रको जुन आयो भर्सन अथवा राजनीतिक हस्तक्षेप गर्ने गरी आएको भर्सन हो नि त। राजा ज्ञानेन्द्रलाई नजरबन्दमा राख्ने तानाबाना बुन्दैछन्। प्रचण्डले के लेखेको छ भने प्रतिगमनको विरोधी शक्तिलाई मात्रै भोट दिनुहोस् भनेको छन् क्या उसले। राजाले गर्न खोजेको विज्ञप्ति के हो त? प्रतिगमन गर्न खोजेको होइन त भन्ने उसको अर्थ लाग्यो नि त। राजा ज्ञानेन्द्रले गरेको कुरामा प्रतिवाद नगरिएपछि एउटा अमलोले यसरी प्रतिवाद गरियो भने यो अम्लो नै टुट्छ कि भन्ने डरले, अर्थात् अब आउने निर्वाचनमा जसले विरोध गर्यो त्यसैको पत्ता साफ हुन्छ भन्ने डर भएर यो मौसम राजालाई विरोध गर्ने बेला होइन, यसरी विरोध गरौँ कि पाँचवटा पार्टी मिलेर एकैपटक हामीले त्यसो सबै दोषको भागीदार सबैले लिनुपर्छ भनेर नजरबन्दमा राख्ने एक्कासी निर्णय हुन सक्ने अवस्था देखिएको छ। राजाले यस्तरी पोलिसी खेलिदियो कि राजदरबारले खेलाडी त खेलाडी भन्छन् नि मान्छेहरू, यो चराचुरुङ्गीले कहिलेकाहीँ थाहा पाउँछ अरे क्या भूकम्प आउँदैछ भने पहिले थाहा पाउँछ अरे क्या, जनावरहरूले पहिले थाहा पाउँछ अरे। राजनीतिक भूकम्प आउँदैछ भन्ने कुराको मेलोमेसो आम पब्लिकहरूको त्यो भित्रको जानकारी प्राप्त गर्ने मान्छेहरूको मुखमा गइसक्छ। अहिले तपाईँलाई मैले जुन भन्दैछु राजा ज्ञानेन्द्रलाई नजरबन्दमा राख्ने कुरा हिजोदेखि गाईँ सुरु भइसकेको थियो।
डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। विजय सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
आराम हुनुहुन्छ विजय सर?
आराम छु।
दसैँमा पनि छोडिएन है?
होइन, दसैँ भन्दा पनि अब हाम्रो सञ्चार माध्यम 24 घन्टा हुन्छ नि त होइन र? तपाईँले आफूलाई सञ्चार माध्यम होइन भन्ने ठान्नुहुन्छ भने छोडेन भन्नुहोस् होइन, तपाईँ एउटा सञ्चार माध्यम हो नि त, त्यो पनि आम सञ्चार माध्यम भनेपछि सबैलाई अवगत गराउनु पर्ने। दसैँको बेलामा केही भइहाल्छ कि घटनाहरू राजनीतिक तरङ्ग न हो। नेपालमा कुनै पनि घटना, मैले हिजो अस्ति भनेको थिएँ क्या, कुनै पर्वको बेला पारेर काठमाडौँ कान्तिपुर जित्दाखेरि पृथ्वीनारायण शाहले त्यो कुमारीको रथ इन्द्र जात्राको दिन पारेको थियो नि त, पर्वको बेलामा ठ्याक्क पारेर गरेका थिए। नेपालमा काठमाडौँभित्र केही गर्नु छ भने खुरापात पर्वको बेला पार्नुपर्छ भनेर त नजिर भएको छ।
अहिले त
हुन त कीर्तिपुर तेस्रो पटक जित्दाखेरि पृथ्वीनारायण शाहले खेती किसानी के अरे धान काट्न सबै मान्छे बाहिर निक्लेको बेलामा त्यो पर्खालले वरिपरि राज्य घेरिएको थियो नि त, अन्त खेती चाहिँ बाहिर थियो, खेती गर्न निक्लेको बेलामा पारेर झ्याप्पसँगले जितेका थिए भनिन्छ। अब यस्तै कुरा गर्दाखेरि अहिले अब यो दसैँको मौसम नेपालको राजनीतिमा के हुन्छ भन्ने कुराको निर्क्योल गर्न मुस्किल भएको अवस्थामा त्रसित भएर मानिसहरू घरभित्रै बस्नुपर्ने बाध्यता। राजा ज्ञानेन्द्रले हेर्नुहोस् न, हिजो आज हो क्या राजा ज्ञानेन्द्रको सचिव, स्वकीय सचिव के छन्, के अरे के भन्छ, राजाले सर्वसाधारण टीका पनि नलगाउने अरे, राजा ज्ञानेन्द्र बाहिर पनि मठ मन्दिरहरूमा नघुम्ने अरे दसैँमा भनेर।
त्यो हिजै थाहा भएको थियो मलाई, भरत जङ्गमजीले भन्नुभएको थियो हिजो।
किन नघुम्ने त हिजो भन्दाखेरि
खै अब डेङ्गुको कारणले भन्ने कुरा
डेङ्गु त के हुन्छ भने लिडर भइसकेपछि एउटा लिडरले त्यही दसैँ तिहारलाई युज गरेर केही गर्दैछन्, ठिकै छ। डेङ्गुको कारणले गर्दाखेरि
अनि त्यो त बहाना होला, तर केही आन्तरिक तयारीमा छन् भन्ने कुरा पो सुनिन्छ त।
त्योभन्दा मलाई के लाग्यो भनेदेखि हिजै 5 दलीय गठबन्धन भन्छ नि हामीहरू, अब उनीहरू त रस्साकसी थियो नि त अहिले पनि मिलाउनको लागि भनेर एउटाले त हिजै विज्ञप्ति निकालेर अथवा जनता समाजवादी पार्टीले त यही अवस्थामा हामी 5 गठबन्धनमा बस्दैनौँ, हामी स्वतन्त्र रहन्छौँ, अरू पनि पार्टीहरूसँग कार्यगत एकता गर्न सक्छौँ भनेर वार्ता गर्न सक्छौँ भनेर परिसर पास गरिसक्यो उनीहरूले। अनि त्यो त यो 5 दलीय गठबन्धनलाई ठुलो धक्का लागेको छ। त्यसैको माथापच्च भइरहेको बेलामा अलिकति राजनीतिक तरङ्गको रूपमा राजा ज्ञानेन्द्रको जुन आयो भर्सन अथवा राजनीतिक हस्तक्षेप गर्ने गरी आएको भर्सन हो नि त राजा।
राजनीतिक हस्तक्षेप गर्ने गरी
अनि त्यही त छ नि, त्यसमा के छ भन्नुहोस्। तपाईँले हेर्नुभयो भने विभिन्न नाम चेन्ज गर्दैमा, केही गर्दैमा अथवा त्यो गर्न सकेनन् यिनीहरूले, एउटा मियोको आवश्यकता छ भन्ने कुरा देखाइसकेपछि त मियोको आवश्यकता भने के भने राज संस्था चाहिएको भन्ने खोजेको आशय त हो। यस अवस्थामा पाँच दलीय गठबन्धनले हिजो भर्खर गरेको सटाकसुटुक बैठक भन्ने त्यसलाई औपचारिक होइन क्या, किनभने तपाईँले सटाकसुटुक गरेको बैठकमा राजा ज्ञानेन्द्रलाई नजरबन्दमा राख्ने तानाबाना बुन्दैछन्।
किन नजरबन्दमा किन राख्नु पर्यो?
प्रतिगमन गर्न प्रचण्डको विज्ञप्ति हेर्नु होला नि त हिजोको त, आजको विज्ञप्ति सप्तमी भनेर आजको विज्ञप्ति प्रचण्डले के लेखेको छ भने प्रतिगमनका गर्न खोज्दै प्रतिगमनको विरोधी शक्तिलाई मात्रै भोट दिनुहोस् भनेको छन् क्या उसले।
आजको आज
भने अरू सबै प्रतिगमन गर्ने हो नि, हामी चाहिँ प्रतिगमनको विरोधी शक्ति हौँ भनेर उसले स्थापित गर्न खोजेको छन्। भने राजाले गर्न खोजेको विज्ञप्ति के हो त? प्रतिगमन गर्न खोजेको होइन त भन्ने उसको अर्थ लाग्यो नि त। जनताको नजरमा प्रचण्डहरूले प्रतिगमन गर्दै होलान् भन्ने आशयले बोकिसकेका छन्, तर त्यो उसको आशा चाहिँ के छ, हामी चाहिँ सबैभन्दा ठिक, हामी नै ठिक छौँ, हामी नै ठिक छौँ र यी सबै अरू चाहिँ हाम्रो विरोध गर्न सबै प्रतिगमनकारी हुन् भन्ने त वामपन्थीहरूको एउटा सोचाइ हुन्थ्यो नि त। अब त्यो सोचाइअनुसार उसले विज्ञप्ति निकालिसकेपछि के देख्यो भने उनको विज्ञप्तिमा राज संस्थाले अथवा राजा ज्ञानेन्द्रले गरेको कुरामा प्रतिवाद नगरिएपछि एउटा अमलोले यसरी प्रतिवाद गरियो भने यो अमलो नै टुट्छ कि भन्ने डरले, अर्थात् अब आउने निर्वाचनमा जसले विरोध गर्यो त्यसैको पत्ता साफ हुन्छ भन्ने डर भएर यो मौसम राजालाई विरोध गर्ने बेला होइन, यसरी विरोध गरौँ कि पाँचवटा पार्टी मिलेर एकैपटक हामीले त्यसो सबै दोषको भागीदार सबैले लिनुपर्छ भनेर नजरबन्दमा राख्ने एक्कासी निर्णय हुन सक्ने अवस्था देखिएको छ। अब नजरबन्द राख्ने भनेको निर्मल निवासबाट बाहिर जान नदिने हो। राजाले पहिले नै आफ्नो घोषणा गरिदिइसके म बाहिर जान्न भनेर। हेर्नुहोस् है, तिनीहरूको निर्णय आउनुभन्दा अगाडि नै राजाले यस्तरी पोलिसी खेलिदियो कि राजदरबारले खेलाडी त खेलाडी भन्छन् नि मान्छेहरू, खतरोका खेलाडी भन्ने एउटा फिल्म छ नि होइन। अब पाँच दलीय गठबन्धनले जाला मन्दिरमा, त्यसपछि हामी प्रहरी प्रशासन लगाएर राजाले जान अवरोध गरिदिन्छौँ अथवा उसलाई जसरी अहिले प्रधान न्यायाधीश पहिलेको चोलेन्द्र शमशेरलाई नजरबन्दमा राखेको स्टाइलले पुलिस प्रशासन निकालिदिएको, गाडी साडी नदिएको न हो। त्यस्तै राजा ज्ञानेन्द्र मन्दिर दसैँको बेलामा मन्दिरहरू कुनै दर्शन गर्न जान खोज्दाखेरि अथवा टिका लगाउनु कोही मान्छे त्यहाँनिर लाइन लगाएर जाँदाखेरि टिका लगाउनु जाने मान्छेहरूलाई अवरोध गरिदिने अथवा मन्दिरहरू जान खोज्ने मान्छेलाई मन्दिर जानबाट रोकिदिने काम गर्न सक्थे। तर त्यो काम यो दसैँको बेलामा गर्लान् भनेर यसो भाव हुन्छ कहिलेकाहीँ के हुन्छ नि, यो चराचुरुङ्गीले कहिलेकाहीँ थाहा पाउँछ अरे क्या भूकम्प आउँदैछ भने पहिले थाहा पाउँछ अरे क्या, जनावरहरूले पहिले थाहा पाउँछ अरे। राजनैतिक भूकम्प आउँदैछ भन्ने कुराको मेलोमेसो आम पब्लिकहरूको त्यो भित्रको जानकारी प्राप्त गर्ने मान्छेहरूको मुखमा गइसक्छ। अहिले तपाईँलाई मैले जुन भन्दैछु राजा ज्ञानेन्द्रलाई नजरबन्दमा राख्ने कुरा हिजोदेखि गाईँ गुइँ सुरु भइसकेको थियो।
होइन, राजा ज्ञानेन्द्रको वक्तव्यले तरङ्ग ल्याउँछ भनी धेरैले आकलन गरेका थिए। अब मान्छे सडकमा आउलान् भनेको त सब सडकबाटै घरतिर लागे, कोही पनि आएन सडकमा, होइन? त्यो किसिमको वक्तव्य छ नि, पहिलोपटक आएको हो नि त।
होइन, तपाईँले राजालाई विरोध गर्ने,
जस्तो संविधानको विरोधमा, गणतन्त्रको विरोधमा, होइन, यो सिस्टमको विरोधमा, नेताहरूको विरोधमा आएको वक्तव्य पहिलो वक्तव्य हो। यो वक्तव्यले एउटा तरङ्ग ल्याउँछ भनेको थियो, होइन? तर त्यो तरङ्ग आएन नि त, सेल आयो क्या।
सुन्नुहोस्, मौनताभित्र रहस्य लुकेको हुन्छ। नेपाल सरकारको मौनता अथवा पाँच दलीय गठबन्धनको मौनताभित्र रहस्य कहिले कहिले के हुन्छ भने गुरिल्ला युद्ध गर्नेहरूले पहिले के गर्थ्यो, पृथ्वीनारायण शाहले नै गोरिल्ला युद्ध गर्दाखेरि जतिखेर अङ्ग्रेजहरू युद्ध गर्न आइरहेको थियो नि, जनकपुरको बाटो हुँदै आएको हो नि त, अनि त्यो सिन्धुली गढीको माथि सबैलाई तहस नहस गरेको हो नि अङ्ग्रेजहरूलाई। त्यतिखेर सिन्धुली त्यो जनकपुरदेखि सिन्धुली गढी त्यहाँसम्म जहाँसम्म आयो नि सेनाहरू, त्यहाँसम्म चाहिँ चुइँ केही थिएन मान्छेलाई क्या, कहीँ अवरोध थिएन, सबै ठाउँ सामग्रीहरू जलाइदिएको थिए, के अरे बस उ जस्तो हुन्छ नि त, अन्नहरू युज गर्लान् भनेर होइन बाहिर पठाइदिएको थियो।
इभ्याकुएटै गरेको थियो नि, त्यहाँको सबैलाई बाहिर पठाएको थियो।
यो सबैले गर्दा के भएको थियो भनेदेखि तपाईँले हेर्नुभयो भने ए भागेछन् भन्ने पारे पार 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 एकैचोटि झ्याप्पा हान्यो। पृथ्वीनारायण शाहले गरेको पनि त्यही हो। त्यस्तै अहिले के भने तपाईँ सोच्दै हुन्छ, मैले हेरेँ क्या, मैले जब आज प्रचण्डजीको विज्ञप्ति हेरेँ दसैँको शुभकामनामा राजाको बारेमा एउटा कुरा लेखेका छैनन् भनेपछि एक्लै गर्न सक्दिनँ अथवा एउटा मुक्का होइन पाँचवटा यस्तो गरेर हान्नुपर्छ भनेर तयार गर्दैछ।
पाँच दलीय गठबन्धनले भन्ने कुरा त अब ग्यारेन्टी हो। तर त्यो पनि के रहेछ त भने मैले खोजबिन गरेँ, अघि बिहानदेखि खोजेँ, किन यो विज्ञप्ति यस्तो आयो, किन भिजेको मुसा जस्तो बोल्दैछ प्रचण्ड, राष्ट्र संस्थाको के छ भन्दाखेरि अब उनीहरू चाहिँ एकैचोटि आकस्मिक रूपमा राजालाई नजरबन्दमा राख्न खोज्दैछन् भन्नेपछि आएपछि
होइन, राजाप्रतिको प्रहार नै त्यो प्रत्युत्पादक हुन्छ भन्ने कुरा दलहरूले बुझिसकेको कारणले सबै साइलेन्ट छन् क्या।
होइन,
उनीहरूले चाहिँ अब यो मुकुन्द घिमिरे करा जस्तै हो, कराइरहन्छन् भन्नेमा पुगिसक्यो कि।
त्यो होइन, त्यो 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 कराइरहेको छ भनेर हुँदैन। तपाईँले हेर्नुभयो भने त्यो बोल्न नसक्नु, विरोध गर्न नसक्नु भनेको त उनीहरूले मलाई तपाईँलाई के थाहा छ भनेदेखि
होइन, जनताले त्यसलाई समर्थन गरिदिनु पर्थ्यो नि त। राजाको वक्तव्य आइसके पछाडि जनताले त्यसलाई समर्थन गरिदिनु पर्थ्यो, एक दिन भए पनि सडकमा जुलुस गरिदिनु पर्थ्यो, राप्रपाले समर्थन गरिदिनु पर्थ्यो।
कसले जनताले के विरोधमा होइन, राजाको विज्ञप्तिको समर्थन त तपाईँले समर्थन त सबैले समर्थन गरेकै छन् नि।
त्यही त, कसले गर्यो
तपाईँले विरोध गर्ने पो सडकमा आउनु पऱ्यो, समर्थन गर्ने किन सडकमा आइरहनु पऱ्यो? समर्थन गर्ने जहिले पनि राजालाई यो बोल, राजालाई यो बोल भनिरहेकै छन् नि मान्छेहरूले। राजा कुम्भकर्ण जस्तो बस्नु भएन भन्ने त हामीले भनिरहेको थियौँ नि त। राजाले केही बोल्नु पऱ्यो
खै, मलाई चाहिँ विश्वास लागेन क्या सर। अब हाम्रो साथी हुनुहुन्छ नि साधन विश्वकर्माजी, उहाँले स्वतन्त्र उम्मेदवारी दिनुभएको, बिचरा उहाँकै साथीहरू पनि बोल्न छोडेछन् कि। अब त्यो उहाँसँग बोल्न छोडेछन्, किनभने अब उनीहरूलाई त फेरि दलले भन्छ, अब माओवादीकोले फेरि के भन्ला होइन, काङ्ग्रेसले के भन्ला, नेताहरूले के भन्लान् भनेर बोल्न त के सँगै बसेर चिया खान पनि नहुने भइसक्यो।
उहाँसँग
अब यस्तो देशमा अब फेरि राजा राजा भनेर पनि कुनै बाजा बज्ला जस्तो चाहिँ मलाई लाग्दैन सर।
होइन, तपाईँलाई त्यो तपाईँ निराशवादी भयो तपाईँ
दलभन्दा अनि दल सहमत भए केही होला, दल सहमत नभए चाहिँ यो एकादेशको कथा।
होइन, तपाईँले त्यही त तपाईँले के अरे दल त मौन स्वीकृति दिइदिएको जस्तो भयो नि त। दलले किन डरायो भन्दा एक्लै बोल्न डराइरहेको छ। हिजो अस्ति बाबुराम भट्टराई प्याच प्याच बोल्थे, तिनले पनि बोल्न डराएका छन्। त्यो अब जो प्याच प्याच बोल्ने त हो नि त, यसो हालिदिने मान्छे ट्विट गर्ने केही गरेको छैन भनेदेखि उनीहरूले राज संस्थाको कि त मैले एउटा कुरा के भन्छु भने अब ती पाँच दलीय गठबन्धन जो भारतीय लिङ्कको, अमेरिकन लिङ्कको थिए अथवा चाइनिज लिङ्कका त्यहाँ छन् भित्र, ती सबैलाई विदेशबाट खबर आइसक्यो, अब तिमीहरूले बिस्तारै बिस्तारै राजालाई सुम्पिनुपर्छ भने। पाँच दलीयलाई के छ अरे भनेदेखि मैले विचार गरेको भनेदेखि
होइन के अब राजालाई सुम्पिनुपर्छ भनेको छ भारत अमेरिकाले?
त्यो त तपाईँले त अहिलेको जुन मैले हेरेँ भने तपाईँ सिचुएसन हेर्नुहोस् न, भारतले
होइन, भारत त नेपालमा राजा चाहँदैन, ऊ त नेपाल चाहन्छ भन्छ नि त।
होइन त्यो नेपालको शासन चाहन्छ, नेपाल पनि चाहने होइन क्या, उसले नेपालमा कस्तो शासन, आफ्नो कठपुतली शासन चाहँदैन उसले भन्ने त कुरा होइन।
ऊ नेपाललाई भुटान बनाउन चाहन्छ,
भुटान बनाउने भन्दा पनि भुटानै भन्ने ठ्याक्क नभने नेपाल त नेपालै हुने हो, तर त्यसको शासकीय स्वरूपमा आफ्नो हस्तक्षेप गर्न चाहन्छ। जसरी शासकीय स्वरूप योभन्दा अगाडि जुन चेन्ज भएको हो, राजालाई हटाएको, त्यो पनि उसैको डिजाइनमा थियो।
उसका
12 बुँदे सम्झौतालाई कार्यान्वयन गर्ने क्रममा उसले खर्च गरेर यहाँ आन्दोलन गर्न लगाएर त्यो बहुदल के अरे गणतन्त्र ल्याएको भनेको त अहिले बच्चा बच्चाले थाहा पाइसक्यो नि त।
उसका कठपुतलीहरू यहाँ हुन् भन्ने ऊ चाहन्छ।
होइन, कठोर जस्तो तपाईँले हेर्नु भने भारतको तपाईँले सिचुएसन के भने भारत पनि कहिलेकाहीँ के भन्छ, 12 बुँदे सम्झौता काङ्ग्रेस आईको पालामा भएको थियो, तर अहिले त्यहाँनिरको भाजपाको सरकार छ, त्यसले गर्दा भारत
वीरेन्द्र मारिँदा पनि भाजपाकै सरकार थियो नि,
होइन गठबन्धन थियो त तपाईँले हेर्नुभयो भने त्यसले। तर यो अहिले यो अब तपाईँले हेर्नुभयो भने के भने यो नेपालको राजनीतिमा तपाईँले कहिलेकाहीँ के विचार गर्नुपर्छ भनेदेखि एउटा युज गर्छन् कि नेपाल त प्लेग्राउन्ड हो नि त, राजनीतिक प्लेग्राउन्ड भनेर राजनीतिक सिद्धान्तहरूको अथवा के सिद्धान्त, मकैको बिउको पनि प्रयोग गर्ने ठाउँको प्लेग्राउन्ड भयो, कहिलेकाहीँ मकैको उसमा घोगे लाग्यो अघि दाना लाग्यो भने सुन्नुहुन्छ,
तर अटल बिहारी वाजपेयी प्रधानमन्त्री थिए। भ्याक्सिन प्रयोग गर्ने ठाउँ, सिटामोल अब मतलब औषधिहरू प्रयोग गर्ने ठाउँ
सबै भने राजनीतिक रूपमा नि प्लेग्राउन्ड भएकोले नेपालको राजनीतिमा अब 10-15 वर्ष भयो त्यो गणतन्त्र त्यति काम लागेन भन्ने भइसकेपछि त्यो नयाँ टेस्ट नयाँ स्वाद दिउँ नि त भनेको एउटा के छ भने अर्थशास्त्रको एउटा सिद्धान्त छ क्या, त्यो मार्जिनलाइज थ्योरी भन्छ क्या, त्यो खाने कुरा हुन्छ नि, हामीले इक्जाम्पल दिन्थ्यौँ, सन्तोला एउटा सन्तोला खाँदा तपाईँलाई कति आनन्द आउँछ, आहा क्या मिठो, दुईवटा तिनवटा पाँचवटा छवटा खान थालेपछि के हुन्छ, अब नखाउँ भनेर लाग्छ नि त। त्यस्तै एक वर्ष सुरुमा गणतन्त्र कति मिठो भएको थियो, 2 वर्ष 3 वर्ष 15 वर्ष भइसकेपछि के गणतन्त्रै गनाउन थाल्यो भने नाक थुन्न थाल्यो मान्छे, हेर गणतन्त्र कुरा नसुन्नु भन्छ। अब नयाँ स्वाद चाहिन्छ क्या जनताले, प्रत्येक मतदाताले परिवर्तन चाहेका छन्। अहिले हेर्नुहोस्
खोइ देखिएन भने क्या विजय सर, त्यो गाउँमा जान्छु हेर्नु न, एमाले र काङ्ग्रेसदेखि म देख्दै देख्दिनँ।
तपाईँले होइन भित्रभित्र तपाईँले गाउँ होइन, तपाईँले भित्रभित्र मान्छेको मानसिकता बुझ्नुभएको छैन, बाहिर हेरेर कतिपय मत भनेको मत गोप
अब के भन्छन् भने सुन्नु न, के भन्छन् भने हामी तपाईँलाई सहयोग त गरौँला, तर देखिए त हामीले सहयोग गर्न मिल्दैन, फलानु त हामीलाई चाहिन्छ, दुःख पर्दा आपद पर्दा भन्ने हुन्छ। नेताबाट यति तपाईँको पेलिएका रहेछन् कि नेता नभइकन त केही हुँदैन भन्ने कुरामा छन् कि उनीहरू।
होइन त्यही त त्यो त बिस्तारै बिस्तारै हट्छ नि त, किन नेता नेता नभए केही हुँदैन भन्नु त त्यो फासिस्ट व्यवस्था हो नि त। फासिस्ट व्यवस्थामा नेता नै सर्वोपरि हुन्छ, व्यक्ति सर्वोपरि हुन्छ, संस्था सर्वोपरि हुँदैन। त त्यो फासिस्ट व्यवस्थाको परिकल्पना गरिएको कुरालाई हामीले के गर्नु पर्यो भनेदेखि बिस्तारै तपाईँले ठिकै छ, त्यो मान्छे जुलुसमा आउने मान्छे पनि होइन, विद्रोही कति प्रकारका हुन्छन्। एउटा विद्रोही कस्तो हुन्छ विरोधीहरू, एउटा विरोधी लो गोली हाने पनि हान भनेर जुलुसमा अगाडि आउँछ, एउटा चाहिँ पुलिस आयो भने भागिहाल्छु भनेर जुलुसमा बसिरहेको हुन्छ, कहीँबाट पुलिस लठेको छ भाग्छ, साइड लाग्छ, किन छेउ पछाडि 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 हुन्छ है, अगाडि फ्रन्टमा हुँदैन। अर्को को हुन्छ पेटीमा बसेर पनि हेरेर हुन्छ नि, तिनीहरूले पनि समर्थन गरेर। कोही कोही के हुन्छ एकदम डर छोरोहरू चाहिँ झ्यालबाट यसो अलिकति च्याएर हेर्छन् क्या, तर तिनीहरूलाई पनि भित्र भावना चाहिँ यो आन्दोलन ठिक हो भन्ने हुन्छ, तर आफू देखा नपर्नु परोस्, सुटुक्क भोट हालिदिनु पर्यो, पाए पुग्यो भन्ने खालको हुन्छ। हामीलाई त सबै किसिमको मान्छे चाहिएको छ नि त, त्यो गोली थाप्ने मान्छे पनि चाहिएको छ, झ्यालबाट खोलेर सुटुक्क हेर्ने मान्छेको समर्थन पनि चाहिएको छ। किनभनेदेखि मतदान त त्यो झ्यालबाट सुटुक्क हेर्ने भन्दा पनि खतरा गोप्य हुन्छ, अनि त्यही भएर त त्यो गोप्यमा सबैको भोट आउने भयो नि त। त्यसले गर्दा तपाईँले साजन विश्वकर्माजीले पनि डराउनु परेन, कसैले भन्दैछ नि त, देखाएर चिना चाहिँ हुनु हुँदैन, तर भित्रभित्र हामी गर्छौँ भनेर मैले देखेको छु। के छ भनेदेखि अहिले स्वतन्त्रको हुम चलेको छ साजनजीको क्षेत्रमा पनि। मैले के लाग्छ भनेदेखि आम तपाईँले भनेको त्यो चाहिँ औँलामा गर्न सक्ने मान्छेहरू भए कार्यकर्ताहरू, त्यो 10% होला टोटल जनसङ्ख्यामा है, तर 90% होइन, 90% भोटर्सहरू कस्तो छन् भनेदेखि नि स्वतन्त्रहरूमध्येको विकल्प खोज्छ, पार्टीको विकल्प खोज्दैनन्।
होइन, त्यहाँ त सबै कार्यकर्ता नै छन्,
अहिले मैले धेरै ठाउँको मान्छेहरूसँग कुराकानी गरिरहेको छु, अहिले पनि स्वतन्त्रहरूमध्येको विकल्प कुन राम्रो भनेर खोज्ने बेला भइसकेको छ अहिले। तपाईँ पार्टीको कुरा गर्नुहुन्छ, पार्टीको त अब एकादेशको एउटा कथाको रूपमा पार्टी जाला बरु तपाईँले भनेअनुसार त
हामी कहाँ त स्वतन्त्रहरूको उम्मेदवार नै छैन, त्यही पनि खै कोही पनि आउँदैन।
होइन। अब त्यो अहिले आउनुपर्ने बेला भएको छैन नि त। अब अहिले त पर्वको बेलामा कोही पनि आउँदैनन्, पर्वले मान्छेलाई अल्छी बनाइदिन्छ नि त, मान्छेलाई त यता रौनक हुन्छ, उसको दिमागमा 24 घन्टा राजनीति घुसाएर त भएन। पर्वको कुरा गर्नु पर्यो। मैले के भनेको छ, यसपालि त डबल दसैँ छ नि त मान्छेहरूलाई भनेर मैले एउटा लेखै लेखेँ हिजो, हेर्नुहोस्, डबल दसैँ। एउटा त मङ्सिर 4 गतेको दसैँ, दसैँको रूपमा मनाउँथ्यो, मान्छे उम्मेदवार आएर खुसामत गर्छन्, भोजसोज खुवाउँछन्। एउटा चाहिँ अर्ग्यानिक दसैँ भयो जुनमा चाहिँ हामीहरू गर्छौँ।
अघि एउटाले लेख्दै थियो कि
दुइटै के हो भने राम राज्यको कुरा आयो, हेर्नुहोस् है,
यो दसैँमा मासु भात र रक्सी खान नपाउनेलाई मङ्सिरको दसैँमा चाहिँ छ्याल ब्याल हुने गरी खानिदिने रे नेताहरूले।
यही दसैँदेखि खुवाउन सुरु गर्नुपर्छ, नत्र त कहाँ हुन्छ त्यो पनि तपाईँले मैले त्यही भन्दा। तर मैले के भने हेर्नुहोस्, राम राज्य असत्यमाथि सत्यको जित भनेर उसले लेखेको छ क्या त्यहाँ प्रचण्डले, झ्याट्ट प्रचण्डको विज्ञप्ति असत्यमाथि सत्यको जित भनेर यो दसैँले असत्यमाथि सत्यको जित गरेको हो। त्यस्तै गरी मङ्सिर 4 गतेको दसैँ पनि यो पनि पर्वको रूपमा मान्नुपर्छ मङ्सिर 4 गतेलाई, त्यहाँ पनि असत्यमाथि सत्यको जित हुने गरी मतदान गर्नु पर्यो नागरिकहरूले। त्यो दसैँ त दसैँ हो, त्यसैले धार्मिक रूपमा लिने भयो राम राज्य स्थापना गर्नको लागि। यो पनि दसैँले राम राज्य स्थापना गरेको थियो बडा दसैँले भनेदेखि त्यो मङ्सिर 4 गतेको दसैँले पनि हामीलाई देशमा राम राज्य स्थापना गर्ने, रामहरूलाई विजय गराउनु पर्यो, रावणहरूलाई हराउनु पर्यो भन्ने तर्क दिने कर्म हो। अब तपाईँले के देख्नुहुन्छ भनेदेखि तर यी राजनीतिक शक्ति मलाई मै हुँ भन्नेहरू, राजालाई यो कारवाही गर्छु ऊ कारवाही गर्छु भन्नेहरूले राजासँग विभिन्न माध्यमबाट कुरा पठाएर हामी छोड्न तयार छौँ, तर हाम्रो जायज यथा अथवा हामीलाई चाहिँ जसरी तपाईँलाई हामीले छोडिदिएका थियौँ त्यसरी हामीले पनि कुनै कारवाहीमा पार्नु भएन भन्दैछन्। अब नागरिकले के सोच्ने?
हो र? हो त्यसो भनिस्।
त्यसो भने त्यस्तो भनेको कुरा आइरहेछ नि खेर भनेपछि उनीहरूले हामी सही सलामत मस्ती गरेर बस्ने पाइराख्यो भने यहाँनिर हिजो अस्ति राजनीतिक पार्टीको नेता भयो होला, अब सामन्तको स्टाइलमा एउटा जमिनदारी स्टाइलमा बस्न पाए हामीलाई पुग्छ भन्ने स्टाइलले देश छोड्नु नपरोस्, मलाई काठगढमा जानु नपरोस्, मलाई अख्तियार नलागोस्, यस्तो वातावरण सबैलाई माफ गरिदिने वातावरण सिर्जना भयो भने सत्ता छोड्नलाई ती घन्टाउकेहरू तयार छन् होइन। अब त्यसो भएपछि के भने त्यो घन्टाउकेको दिमागलाई हामीले के भन्नु पर्यो भनेदेखि त्रसित भएको दिमाग अथवा सिलिन्डर गर्न खोजेको दिमाग भन्नु पर्यो। तर अन्तिममा के हुन्छ भने नि
अस्ति त एउटाले के भन्यो भने नि, अब यो नेताहरूलाई चाहिँ सत्ता परिवर्तन हुने बेलामा चिडियाखानामा लगेर राख्नुपर्छ अरे, अनि पैसा तिरेर हेर्ने व्यवस्था गर्नुपर्छ अरे।
त्यो त भित्र धेरै कुण्ठा भएपछि निक्लिएको कुरा न हो, त्यस्तै त्यस्तै कुरा निक्लिन सक्छ। त्यो पनि एउटा गजबको चुट्किला जस्तो भयो नि। यस्तो कुरा त हामीले केपी ओलीलाई सुनाउनु पायौँ, कहिलेकाहीँ उसले पुरै गर्थ्यो भने यस्ता यस्ता तुक्काहरू केपी ओलीलाई दिनुपर्छ क्या, केपी ओलीले यस्ता तुक्का प्रयोग गर्छ। तर मैले देखेको चाहिँ के छ भने हेर्नुहोस् है, नेपालको राजनीतिमा यो दसैँको बेलामा राजाले सेफ ल्यान्डिङ गरे किन आफू बाहिर जानु गइदिनु नजानिदिनु भयो। यदि उहाँ बाहिर निक्लिने कुरा भएको भए, मठ मन्दिर जाने कुरा भएको भए यो अहिलेको गठबन्धन सरकारले प्रचण्डको भन्न निर्देशन हुन्थ्यो होला बढी, प्रचण्ड मयौँ मयौँ भन्छन्, अलि प्रचण्ड बाबुराम भट्टराई एकदम अलिकति उगालका छन्। यिनीहरूले के गर्थ्यो भनेदेखि राजालाई त्यो अवरोध गर्थ्यो र नजरबन्दमा राखिदिएको घटना थियो। यो बाहिर निक्ल्यो भने त हामी बस हौ नि भन्ने उनीहरूलाई भएको छ।
त्यही राज संस्था फर्किने कन्फर्म सूचना पाएर चाहिँ रविन्द्र मिश्र राप्रपा प्रवेश गरेका हुन्।
होइन, यसो हो, रविन्द्र मिश्र त राज संस्था फर्काउने अभियानमा लागेका रहेछन्। उनले आफ्नो पुरानो भित्र मनमा लुकेर बसेका भावनाहरूलाई यसपालि विस्फोट गरे मात्रै हो उसले त होइन, त्यो विस्फोट गरेर गए। एमाले साथ दिने भए, तर उसले चाहिँ के थाहा पाएका छन् भनेदेखि एमाले पनि राजालाई साथ दिन्छ, त्यसैले एमाले यसपालि मलाई जिताउँछ भने एकजना हाम्रो प्राध्यापक डाक्टर राजकुमार पोखरेल सरले एउटा स्ट्याटस लेख्नुभएको छ, रविन्द्र मिश्रको कतिपय सिद्धान्तहरू मलाई मन नपर्ला, तर यसपालि एमाले मलाई सहयोग गरेर जिताउने भएको छ, अग्रिम शुभकामना भनेर लेख्नुभएको छ क्या उहाँलाई होइन। भनेपछि त्यसै लेख्नु भएको छैन नि त। मैले भन्न खोजेको के भने रविन्द्र मिश्र त्यो छलाङ मार्न खोजे, जसले गर्दा के थियो भने सब जुनसुकै विवाहमा पनि बेहुला बन्ने प्रवृत्ति भएका अरू नेताहरूलाई यसपालि ठिक लाउने भएका छन्। मैले आजै एउटा अर्को आर्टिकल, हिजो मैले तपाईँले डबल दसैँको कुरा लेखेको थिएँ, आज मैले एउटा अर्को आर्टिकल लेखेको छु। त्यो भनेको के भनेदेखि पावर होलिडे, सबै दलमा पावर होलिडेको आवश्यकता भनेर।
भन्नाले
पावर होलिडे भनेको के जस्तै पहिले पहिले के हुन्थ्यो, इलामतिर उतातिर जहाँ गाईको दुध बढी हुन्थ्यो नि त, अनि सबै दुध कलेक्सन गर्न सक्दैन थियो दुग्ध विकास संस्थानले। अनि एक दिन चाहिँ के गर्छ भने त्यो मिल्क होलिडे भनेर राखिदिन्थ्यो क्या, त्यो दिन चाहिँ हामी किन्दैन भनेर मिल्क होलिडे भनेर राख्थ्यो, अनि दुधको ब्यालेन्स हुन्थ्यो क्या। त्यसै गरी के गर्यो भने मैले नेपालमा यति चिया उम्रे जस्तो नेताहरू हुन्थ्यो नि, अनि त्यो सबै जहिले पनि पावरमा जाने खोज्छ नि त। अनि दुई पटक संसदमा जिते पनि हारे पनि टिकट पाइसकेपछि तेस्रो पटक चाहिँ 5 वर्ष ग्याप बस्नुपर्ने, उसले रेस्ट गर्नुपर्ने, अथवा त्यो पावर होल्ड शक्तिको बिदा, शक्तिबाट बिदा हुने, सामाजिक काममा लाग्नुपर्ने, आफ्नो पेसामा लाग्नुपर्ने, फेरि 5 वर्ष पछाडि फेरि उसको पालो आउँछ। यसरी बिचमा इको भन्न दुई दुई पटक उठ्ने, तेस्रो पञ्चवर्षीयमा चाहिँ के गर्ने भने पावरबाट बाहिर झारिदिने। त्यसो गर्यो भने धेरै नेताहरूलाई म्यानेजमेन्ट गर्न सकिन्छ, होइन भने त अन्तर्घात हुने, हिंसा हुने, होइन, बुथ लुट्ने, गलत ढङ्गले पैसा खर्च गर्ने, भ्रष्टाचार गर्ने, यी चलन बढ्छ। त्यसैले मैले पावर होलिडेको कुरा गरेको
आज बिहान क्या मैले एउटा इन्ट्रेस्टिङ कुरा सुनेँ कि ईश्वर पोखरेललाई त हराउनको लागि एमाले नै पो लागिरहेछ भन्ने कुरा पो सुने।
होइन। ईश्वर पोखरेल हराउनु एमाले होइन, तपाईँले त्यो सुन्नुभयो, मैले के सुन्नु छ भनेदेखि एकजना घनश्याम भुसाल र अर्को भीम रावल
अनि 10 भाइ मध्येलाई त त्यहाँ टिकटै दिने नदिने
होइन, दुईजना स्वतन्त्रबाट उठ्ने, त्यसलाई 5 दलले सहयोग गर्ने, 5 गठबन्धनले सहयोग गर्ने हो नि।
हो र
अनि त्यो अब त्यो भीम रावल र घनश्याम भुसालका समर्थकहरू त्यति यदि ईश्वर पोखरेलको क्षेत्रमा छन् भने एमालेका मान्छेहरू उनीहरूले उसलाई अन्तर्घात गरिहाल्छन् नि।
घनश्याम। अनि तर ओली चाहिँ के चाहन्छन् भने एमालेको विरासत अरूको हातमा नजाओस्, विद्यादेवी भण्डारी राष्ट्रपतिबाट बहिर्गमित भइसकेपछि अथवा त्यहाँबाट उहाँको यो भनौँ न पेन्सन पाकिसके पछाडि अब उहाँलाई फेरि एमालेमा ल्याएर अध्यक्ष बनाउने दाउमा हुनुहुन्छ, त्यसको लागि चाहिँ ईश्वर पोखरेललाई ठेगान लगाउनु पर्ने छ भन्ने कुरा पो सुने।
होइन, तपाईँले त्यो सुन्नुभयो, त्यो किनभने त्यो ईश्वर पोखरेल, मैले तपाईँलाई के भनेको थिएँ, ईश्वर पोखरेल रक्षा मन्त्रीबाट तल आएको होइन एकपटक, अब उनको राजनीतिक ओह्रालो लागिसक्यो। हेर्नुहोस्, रक्षा मन्त्रीबाट राजीनामा दिनुपर्ने बाध्यता अथवा हटाएको बाध्यता किन पऱ्यो त भन्दाखेरि सेनासँगको अनबन नमिलेर हो क्या, टसलले हो।
त्यही त टसल टसल लकिरका फकिर भने
जो मान्छे सेनासँग टसल गर्छ, जसले सेनासँग टसल गरेको छ, त्यस्तो राजनीतिक व्यक्तित्वहरूको के दशा भएको छ तपाईँ हेर्नुहोस् त, इतिहास पल्टाएर सबै धेरै छन् त्यसो नाम कति लिनुहुन्छ तपाईँले।
गोविन्दराज जोशी।
त्यसैले जसले नेपाली सेनासँग टसल गर्छ राजनीतिक रूपमा त्यसको अधोगति सुरु हुन्छ। र ईश्वर पोखरेललाई अब के अरे कसै एमाले हराउनुपर्छ भन्छ, त्यहाँको जनताले मतदाताले हराउँछन्, यो ग्यारेन्टी छ। हेर्नुहोस्, जतिसुकै भोट भयो
तर एमाले पनि चाहँदैन ईश्वर पोखरेलले जितुन् भन्ने कुरा पो सुने।
होइन, एमाले होइन, व्यक्तिगत रूपमा केपी ओलीले नचाहलान्, तर सङ्ख्या पुऱ्याउनु त चाहियो नि, जसोसुकै भए पनि सङ्ख्या पुर्याएर त्यो बहुमत पुर्याएर सरकार बनाउँछ। त्यसैले उनीहरूले अन्तर्घात गर्दैनन् अहिले।
होइन, त्यो सङ्ख्याको त कुरै छैन नि, उस्तै परे अब गगन थापाले हार्छन् पो भन्ने कुरो सुने क्या।
अनि उस्तै पऱ्यो भने कि त्यो अस्ति हार्छ भने भन्यो तपाईँलाई
गगन थापा त होइन योपालि उसले जित्यो भने म प्रधानमन्त्रीको लागि दावेदारी दिने मुडमा उनी छन्, संसदीय दलको नेता बन्नको लागि।
होइन। त्यो त हेर्नुहोस्, जितेर आउनेहरूमध्ये शेखर कोइरालाले जबसम्म दाबी गरिरहन्छ त्यतिखेरसम्म उसको हुँदैन, कि त ऊ चाहिँ आफै शेखर कोइराला हराउन लाग्नु पऱ्यो होइन।
यहाँ त होइन घात प्रतिघातको श्रृङ्खला त निकै लामो हुने भयो।
त्यो त त्यही भएर त मैले भन्छु मिल्क होलिडे भने जस्तै पावरको के अरे शक्तिको होलिडे, राजनीतिक पावरको होलिडे राख्नु पऱ्यो
होइन एकपटक गगनलाई हेर्न पाए हुन्थ्यो नि, एमसिसी त छाती ठोकेर पास गरे, अरू के के पास गर्थे होइन।
होइन। के जतिसुकै छाती ठोकेको भए पनि त्यो माओवादीले समर्थन नगरेर के को पास हुन्थ्यो? उनले छाती ठोकेर माओवादीले पास गरिदिएको हो। माओवादीले त खड्के नजरले पनि हेर्न चाहँदैन के उसलाई, गगन थापालाई हेर्ने भने खालि देउवासँग मात्रै एउटा टच हो। तपाईँले त्यो विचार गर्नु पऱ्यो क्या। त्यसैले
होइन, देउवा अब तपाईँले भने जस्तै पावर होलिडेमा बस्नुपर्ने बेला आयो भन्छन् कि, नत्र काङ्ग्रेसभित्र
हो त्यही होइन, देउवा त होइन 7 पटक भइसकेपछि त आइहाल्छ नि पावर होल्डरमा बस्ने बेला।
7 पटक कन्फर्मै हो र।
5 पटक 7 पटक त भनेका छन् नेताहरूले, सबैले स्वीकार गरेका छन्। अब यसपालि तपाईँले हेर्नुभयो भने हिजो सुन्नुहोस्, हिजो भर्खर सुन्नुहोस्, हिजो भर्खर देउबाजीको जिल्लाबाट एउटा ठुलो जम्बो टोली देउबाजीलाई भेट्न आएको थियो।
अनि सागर ढकाल फेरि एग्रेसिभली आएको छन्, हेर्नु न।
उहाँको निवासमा गएर भेटेको छ, हेर्नुहोस् उहाँलाई होइन, उहाँको बालुवाटारमा गएर भेटेको छ। त्यो टोलीले जस्तै खगराज भट्ट के भन्नु भनेको छ नि त, जो चाहिँ मुख्यमन्त्री बन्छु भनेर पहिले शेरबहादुर देउवाको प्रतिस्पर्धामा थियो नि त, उसले एउटा प्रदेश लिने भनेर सहमति भइसक्यो। क र ख मध्ये एउटा प्रदेश माओवादीलाई दिने, एउटा प्रदेश उसले लिने भन्ने छ। अब त्यसो भइसकेपछि त्यहाँनिर तपाईँले कर्ण मल्ल जो बीपी कोइराला के अरे नेपाली काङ्ग्रेस बीपी भनेर त्यसबाट के वरिष्ठ उपाध्यक्ष के भएको छन्, तिनले चाहिँ एमालेको समर्थन लिएर आफू चुनाव उठ्छु भन्दैछन् है। छ्यास्स एमाले के अरे केपी ओली र शेरबहादुर देउवाको जेन्टलम्यान एग्रिमेन्ट भएर त्यो झापाको जुन क्षेत्र छ नि त्यहाँनिर, त्यहाँ विक क्यान्डिडेट उठाइदिने बित्तिकै अथवा उतापट्टि पनि त्यो उसले समर्थन गर्दैन भनेपछि दुवैजना जित्न खोज्छन् क्या। हामी दुईजना जित्यौँ संसदमा जसले आउँछ आउँछ भनेर केपी ओली र शेरबहादुर देउवा बिचमा जेन्टलम्यान एग्रिमेन्ट हुन्छ।
अनि केपी ओली, शेरबहादुर र प्रचण्ड त हार्दै हार्दैनन् नि, उसले माधव नेपाल मात्रै हो।
होइन, प्रचण्ड त हार्न खोजेर भागेर उता गोर्खा जान खोज्दैछन्। हेर्नुहोस् तपाईँले गोर्खामा के अरे अब्दुस मिया होइन के अरे एमालेमा गएको भर्खर यहाँ काठमाडौँबाट उठ्न खोज्दै थियो नि त, उसलाई गोर्खाको 2 नम्बर उठ भनेर एमाले प्रस्तावै गरिसक्यो।
प्रचण्डलाई जिताउनु त हो,
कसरी अनि दुई नम्बर उसको त होइन, उसले त 1 नम्बर लिन आँटेको होइन त्यो त
तर जे हो शीर्ष नेताहरू हार्दैनन्, अथवा त्यसको लागि चाहिँ सत्तापक्ष भए पनि विपक्ष भए पनि तपाईँको एग्रिमेन्ट भइसक्छ।
होइन। यसो छ, सबै दलका शीर्ष नेताहरूलाई विक क्यान्डिडेट उठाएर सहयोग गरौँ भन्ने भावना, किनभने तपाईँ एउटा हार्यो भने अनि अर्कोले फेरि त्यो हार्नेले खुरापात गर्न थाल्छ, सबैको कमजोरी थाहा छ नि त। तपाईँहरू 5जना म्यारेज खेल्न बस्नुहुन्छ, केटाहरू सबै साथीहरू हुन्छ, जुवा खेल्न बस्दाखेरि त्यो जुवा खेल्न कसले कसरी पैसा ल्याएर कसरी जित्यो कसरी हार्यो सबै थाहा हुन्छ नि त। अनि यहाँ यी 5जना नेताहरू जो छन् नि पूर्व प्रधानमन्त्रीहरू भएकाहरू, यी सबैलाई कसले कहाँ कति पैसा खाएको छ, कति भाग मैले पाएको छु, कति भाग उसले पाएको छ, कति भाग उसलाई दिएको छ, कति भाग कसलाई दिएको छ, सबै थाहा छ नि त। त्यो कारणले गर्दा के हुन्छ भने यिनीहरू चाहिँ हामी चाहिँ नमिल्यो भने बर्बाद छ। बाहिर देखाउने बेलामा मात्रै मान्छेहरूले के गर्छन् भने यो पार्टी ऊ पार्टी विरोध गर्छन्, जब खाने बेला आउँछ आर्थिक कारोबारको बेला, त्यतिखेर कुदाकुद गरेर खाइदिने चलन छ। त्यसैले तपाईँले हेर्नु
बाबुराम भट्टराई त चुनावै नलड्ने रे नि त।
होइन, त्यो बाबुराम भट्टराईलाई चुनाव किन छोरीलाई उठाउनु खोज्दैछन् उसले? अनि आफू अहिले मैले भने नि पावर होलिडेमा बस्नु, उसलाई त ठिक हो नि त, अहिले सैद्धान्तिक बुझेँ।
पहिला मदन राईहरूले त्यही प्रस्ताव गर्दाखेरि चाहिँ उनले मानेनन् रे, बरु यसरी नजानुस्, पार्टी नफुटाउनुहोस् होइन, तपाईँ बरु एक्जिट भएर होइन बाहिर बसेर बरु एउटा अभिभावकको रूपमा बस्नुहोस् भन्दाखेरि उनले नमानेपछि
मदन राई बिचरा थाहा रहन्छ क्या, बाबुराम भट्टराईले आफ्नो दिमागले कुद्दैनन्, ऊ एउटा मेसिन हुन् जसलाई भारतले रिमोट, ऊ एउटा रिमोट जस्तो कन्ट्रोल गर्ने भारतको हातमा छ। अझ चेला भनेको एसडी मुनिको भए भाया सरकारबाट एसडी मुनि मार्फत उसले विचार गर्नुपर्ने भएकोले जहाँ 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 मैले तपाईँलाई 4-5 महिना अगाडि भनिसकेको थिएँ होला, तपाईँको मिडियामा एकपल्ट दोहोऱ्याएर हेर्नु होला। मैले के भनेको थिएँ नि, उसलाई अब माओवादीभित्र प्रवेश गराउँछ किन माओवादीभित्रको भित्री कुरा ल्याउनु पर्ने छ, थाहा पाउनु पर्ने छ। अनि त्यो भेदिया त चाहियो नि त एकजना त भन्दाखेरि त
ए माओवादीको भित्री कुरा थाहा पाउनु।
सबैजना हटिसके, सबै गए।
अहिले रविन्द्र मिश्रलाई उता पठाए जस्तै राप्रोपमा,
हो, अब रविन्द्र मिश्रालाई कसले पठायो भने त रविन्द्र मिश्रालाई थाहा होला, युरोपियन युनियन कता कता अब कुरा गर्नुहुन्छ, तर भारतसँग रविन्द्र मिश्रको सम्बन्ध छैन हेर्नुहोस्।
भारत भनिनँ मैले, त्यस्तै त्यस्तै लगाएको छन् आरोप।
त्यही त, तपाईँ त्यस्तो मान्छेले त्यो त्यस्तो के छ भने, तर म तपाईँलाई ग्यारेन्टी के भन्छु भनेदेखि डाक्टर बाबुराम भट्टराईलाई माओवादीमा जाऊ अब तिमी भन्दिनँ चाहिँ सुझाव दिने मान्छे चाहिँ एसडी मुनि नै हो भन्ने कुरा 5-6 महिना अगाडि तपाईँहरूलाई अब त्यो जान्छ बिस्तारै बिस्तारै प्लानिङ गर्दैछ विभिन्न तरिकाले गरेर उसलाई त्यहाँ गएर हुन्छ, किन त्यो भित्रको खुफिया थाहा पाउनु, त्यो भित्रको सूचनाहरू थाहा पाउनु पऱ्यो नि त। एउटा मान्छे त माइन्ड गरेकोलाई फोटोकपी गरिदिने मान्छे एउटा हुनु पऱ्यो नि त भित्र पार्टीभित्र त। अनि त्यो मान्छे सबै छैन, सब कता कता गइगयो, अलिक दिन प्रकाशले दिन्छ, त्यो पनि रिसाएर चाइनिज भइसक्यो के अरे नारायण काजी श्रेष्ठ। अनि अब के गर्नु त भन्दाखेरि ल यसलाई ठिक लगाउनुपर्छ भन्ने भएर उसलाई त्यो भित्र पसाइदियो। भनेपछि मदन राईले के बुझ्नु, मदन राईलाई म धेरै सम्मान गर्छु, मदन राईले तर एउटा कुरा के बुझ्नु पऱ्यो भनेदेखि उहाँले बुझ्नु पऱ्यो बाबुराम भट्टराईले तपाईँको सुझाव मान्ने होइन, बाबुराम भट्टराईले मान्ने भनेको भारतको सुझाव हो।
त्यसैले बाबुराम भट्टराई जे गर्दैछन् त्यसअनुसार भारत हिँडिरहेको छ भन्नुपर्छ। तर भारतको पनि एउटा लबी है फेरि, सबै होइन फेरि, भारतको भाजपा होइन फेरि, भारतको अर्को एउटा लबी छ जुन लबीले त्यो उहाँलाई प्रयोग गरिरहेछ। यी कुरा सबैले गर्दा के देखिन्छ भने नेपालको राजनीतिमा बाबुराम भट्टराई स्थिर नहुनु भनेको यहाँको राजनीतिमा पनि केही स्थिरता छैन भनेको प्रमाणित हुन्छ।
अब तपाईँले भन्दै आएको कुरा नि चुनाव नहुन सक्छ भन्नुहुन्थ्यो, अब राजाको वक्तव्य पनि आइसक्यो, संवैधानिक सङ्कट पनि उत्पन्न भएको थियो होइन, राष्ट्रपतिमाथिको हमला, राष्ट्रपति संविधान कुल्चेको भन्ने कुरा। अब के होला त? यहाँ त स्वतन्त्र उम्मेदवारहरू बिचरा दिन रात नभनिकन काम छोडेर, कतिपय डाक्टरहरू ड्युटी छोडेर लागेका छन् होइन।
होइन, त्यो त लागेको छन्, ठिक छ। स्क्वायर पर्व हुन्छ भने तपाईँलाई भनेको छु, यो राष्ट्रपति अन्तिम राष्ट्रपति हुन्छ भने भनेकै छु। राष्ट्रपति जवाफ पठाउन बाँकी छ अहिले सर्वोच्चमा।
अन्तिमै हो र भने, अन्तिमै हो र यो राष्ट्रपति? तपाईँ अझ त्यसमा अडिग हुनुहुन्छ?
म त अडिग छु नि, यो राष्ट्रपति अन्तिम हुन्छ भनेर तपाईँले हेर्नु नि।
अडिग हुनुहुन्छ?
त्यो त अब सामाजिक रूपमा स्थापित भइसकेको छ, त्यो त सामाजिक र आर्थिक रूपमा यो अन्तिम भनेर स्थापित भइसक्यो, राजनीतिमा मात्रै गर्न बाँकी छ नि त। तपाईँले हेर्नुभयो भने राजा ज्ञानेन्द्रको वक्तव्यहरू, राजा ज्ञानेन्द्रको क्रियाकलापहरूलाई सामाजिक रूपमा र धार्मिक रूपमा त स्वीकार गरिसकेको छ। अब बाँकी रहेछ राजनीतिक रूपमा मात्रै भने 33% बाँकी रह्यो। अब यो 33% भित्र जाइ लाग्नलाई उसले पोलिटिकल उसमा राजाले दिइसक्यो गेम भन्ने त ठ्याक्कै आइसक्यो। त्यस पछाडि अब राष्ट्रपति नेरी अहिले एउटा भनौँ न सर्वोच्चको जुन जवाफ कस्तो पठाउँछन् भन्ने हो। जवाफ मैले भनेको छु तपाईँलाई, सर्वोच्चलाई उनले पठाउने जवाफको आधारमा अब यो शासन कति दिनसम्म चल्छ भन्ने ग्यारेन्टी हुन्छ क्या।
राष्ट्रपतिले पठाउने जवाफको आधारमा हो र भने
हो, राष्ट्रपतिले जवाफ सेनाको शक्ति सँगसँगै पठाइदियो भने अथवा सेनालाई बाहिर राखेर पठायो भने दुईवटा किसिम हुन्छ।
सम्भावना होला र त्यो?
नेपालको राजनीतिक शक्तिहरू, यो पार्टी, यो वरिष्ठ, यो के नागरिक समाज, नेपाली सेना, यो सबैको सुझाव लिएर मैले यस्तो गरेको भनिदियो भने के हुन्छ भनेपछि उसले सबैको सुझाव ल्याएको नि त। अब त्यो सुझाव लिएको आधारमा जस्तै मैले के देखेको छु भनेदेखि संविधानलाई कहाँ भ्वाङ पार्नुपर्छ भनेर सबै पर्खेर बसेका छन्, जसलाई प्रचण्डले प्रतिगमनको मतियार भनेका छन्।
अस्ति एउटा युवाले के भन्नुभयो भने यो संविधान रहे देश रहँदैन, देश रहे संविधान रहँदैन भने कि देश रहने हो भने संविधान रहँदैन
त्यो दुई त भन्ने कुरा, दुईटै भन्ने कुरा एउटै हो त फेरि तपाईँले भनेको त।
होइन, संविधान रहे देश रहँदैन होइन, अब देश रहनको लागि चाहिँ संविधान च्यात्नुपर्छ भने कि उनले।
हो, त्यो त नागरिकता केसमा भनेको त नागरिकता संविधानले नै नागरिकता दिनुपर्छ भनेर जुन किसिमले बनाएको छ त्यो त संविधानको प्रत्येक पेज पल्टाउने हो भने मैले तपाईँलाई भनेको छु नेपालको संविधान यसरी बनाएको छ कि जतिखेर संविधान युज गर्नु पऱ्यो त्यतिखेर विवाद आउँछ, जतिखेर संविधान युज गर्नु पऱ्यो त्यतिखेर विवाद आउँछ।
त्यही त।
त्यसले यस्तो विवादित कुरा त के भने कहिलेकाहीँ हुन्छ नि त्यो मनुस भन्छ क्या, तपाईँलाई अस्ति मैले भन्न सक्दैन, मनुस चेहरा भएको मान्छे देख्यो भने दिनभरि सायद बिग्रिन्छ भनेको छ नि। नेपालको संविधान त्यस्तै मनुस भयो क्या यो, कि यसको जब प्रयोग गर्न खोज्यो विवाद भइहाल्छ, जब प्रयोग गर्न भनेपछि मनुस संविधान नेपालको लागि, नेपाल आमाको लागि उपयुक्त भएन।
अब अर्को एउटा प्रसङ्ग मैले यहाँ जोड्न चाहेँ। हिजो राति त्यो उसमा किलागल होइन बाङ्गेमुढामा त्यो एउटा त्यहाँको पुरातात्विक भवन भत्काको विरोधमा चाहिँ प्रकाश सायमी, सरी सुमन सायमी होइन त,
जो उठेको थियो स्वतन्त्रबाट,
सुमन सायमी जो बालेनकै प्रतिद्वन्द्वी भएर उठेका थिए र उनले चाहिँ उदार दिल देखाएर बालेनसँगै विजय यात्रामा सहभागी पनि भएका थिए। बालेनसँग राम्रो होइन उनको ट्युनिङ पनि मिलिरहेको थियो भन्ने कुरा सुनेको थिएँ र बालेनकै नाम लिएर भोट मागिरहेको भन्ने कुराहरू पनि अहिले कतिपय ठाउँमा आइरहेछ होइन। उनी त्यो बालेनको पुतला जलाएको कार्यक्रममा गएर भाषण गरेर भन्ने कुरा पो आइरहेको।
त्यही त त्यो भाषण गर्ने बेलामा पुत्ला जलाइन्छ भन्ने जानकारी हुँदैन नि त। त्यहाँ त्यो एउटा हुइममा मान्छेले जे पनि गरिदिन्छन्। अब त्यो आन्दोलन हो नि त, आन्दोलनमा त कसैले ढुङ्गा हानिदिन्छन्, कसैले के बोलिदिन्छन्, कसैले शब्द अपशब्द प्रयोग गर्छन्, कसैले पुत्ला जलाउँछन्। तर उनको भाषण कस्तो थियो त्यो चाहिँ विचार गर्नु पऱ्यो क्या। अरूले गरेको कुरामा सरोकार भएन उसले, उनको भाषण कहिलेकाहीँ त्यो आन्दोलनलाई कोही मान्छे पठाएर त्यसलाई कन्ट्रोल गर्न पनि हुन्छ क्या। मधेस आन्दोलन जुन नेपालगञ्जमा भएको थियो नि, त्यहाँनिर खोजी खोजी मधेसीहरूको पसल जलाइएको थियो नि त्यतिखेर, त्यहाँनिर खोजी खोजी मधेसीहरूको पसल जलाएको थियो। तर त्यो स्थितिमा त्यहाँ एकदम भन्न न तहस नहसको स्थिति भएको थियो। माओवादीले मातृका यादवलाई पठाएकै मधेसी मुलुककै मान्छे चाहियो भनेर, मातृका यादव त्यहाँ गएपछि बल्ल त्यो आन्दोलन कन्ट्रोल भएको थियो क्या।
कसलाई?
मैले भन्नु खोजेको के भने कहिलेकाहीँ त्यसरी उनलाई त्यहाँ किनभने नेवारै पठाउनु पर्ने स्थिति भयो क्या।
अनि नेवारको उसले गएर भाषण गरेछ, नत्र त्यो आन्दोलन अझै बढ्दै बढ्दै उनको भाषणले गर्दा यसो गर्दा त्यसले गर्दा त्यसलाई कन्ट्रोल पार्ने रणनीति पनि हुनसक्छ। र उसले के भने साथ दिएको नागरिकहरूलाई मतदाताहरूलाई सेम्पथी दिन पनि उनी गए। तर मैले समग्रमा के तपाईँले भन्नु नि त्यो पुरातात्विक भवन भनेर, पुरातात्विक भवन हुनको लागि 100 वर्ष कटेको हुनुपर्छ हो।
कहाँ त्यो ढल त पुरातात्विक हो अरे, अनि त्यो टुकुचाको ढल पनि अब त्यहाँ सेभ गर्नुपर्छ।
त्यही त। तर एउटा कुरा चाहिँ मैले भनेको त त्यसो भए त हामीले कति वर्षसम्म लिएनौँ लिम्पियो धोएर कालापानी, अब त्यो पुरातात्विक भवन उसलाई जिम्मा लगाइदियो नि त्यसो भए त।
त्यो पनि 62 भयो भने त 100 पुगेको छैन, 62 वर्ष मात्रै भयो क्या होइन त्यो त
त्यही 62बाट 1962बाट अहिले 1900 कति भइसक्यो हेर्नु त पुग्यो भने तपाईँले के देख्नुहुन्छ भने म तपाईँलाई बताइदिउँ। नेपालको राजनीतिमा मैले के भन्ने तर्क दिएको छु भने नि, नेपालले आफ्नो संविधानमा नभएको नक्सा त ल्याउन सक्यो भनेदेखि नेपाल सरकारसँग नभएको संविधानमा कुरै छैन, नेपाल सरकारको त्यो फाइलमा नभएको नक्सा बनाउन बालेनले किन नसक्ने? टुकुचाको भन्नु खोजेको मैले है। त्यहाँनिर संविधानमै थिएन नि त, अस्ति त्यो जारी गर्दा त नेपालको नक्सामा थियो त लिम्पियो धोरा लिपुलेख थियो र त्यो नक्सामा त राख्नलाई सफल भयो नेपाल सरकार भनेदेखि त नेपाल सबै सांसदहरू मिलेर इनफ is enough भन्ने आन्दोलनले गर्दा त्यो आयो, सबैलाई बधाई दिनुपर्छ भने
थिएन होइन। इनफ is enough आन्दोलनले होइन, त्यो त फेरि गलत इन्टरप्रिटेसन हो।
होइन। उनीहरूले पनि इनफ भने के इन वास्ता गर्दैनन्, संविधानमा गल्ती छ, सबै गल्तीको आशय के हो त? इनफ is enough आन्दोलनलाई स्याट के अरे कमजोर पार्नको लागि त्यो ल्याएको हो त, हो तिनीहरूलाई थाहा छैन त। अनि त्यो कमजोर पार्न कहाँबाट के ल्याउन सकिन्छ भनेर ल्याएको त हो। इनफ is enough आन्दोलनको कहिलेदेखि स्थगित भयो भन्दाखेरि त्यही नक्सा पास गर्ने दिन उनीहरूले राष्ट्रिय गान गाएर अनि त्यसबाट गएको त्यसलाई समर्थन गरेको थिएन नि त। त्यहाँदेखि नै सरकार र उसको केमिस्ट्री मिल्न गयो इनफ is इनफको। त्यही दिन घटना हो, जुन दिन नक्सा पास हुँदै थियो त्यो दिन उनीहरू कार्यक्रम थियो, त्यो दिन उनीहरूले राष्ट्रिय गान गाएर त्यसलाई समर्थन गरिदिए भने त्यसलाई ट्विस्ट गर्यो यस्तरी घुमाएर। त्यो थाहा छ नि मलाई, थाहा छैन र। त्यसै गरी तर के हो, त्यही इनफ is इनफलाई कन्ट्रोल गर्नको लागि त्यो नक्सा त पास गर्नु पऱ्यो नि, तिनीहरूले एउटा हतियार त प्रयोग गर्यो नि। भनेपछि इनफ is enough आन्दोलनले ल्याएको होइन त्यो सब परिणाम। कहिलेकाहीँ परिणाम इन्डाइरेक्ट रूपमा पनि आउँछ क्या, उनीहरूले माग राख्नै पर्दैन, उनीहरूलाई तल आउनलाई के गर्ने त फन्डा भन्ने त्यो फन्डा ल्याए। अब तपाईँले हेर्नुभयो भने के देखिन्छ भने नेपालको राजनीतिमा पनि टुकुचा नदीको मास्टर प्लान पहिले बनाउनु पर्यो, त्यसबाट अब भत्काएर मात्रै छोड्ने भने कि भत्काएर के गर्ने भन्ने कुरा नक्सासहित डिपिआर
त्यो त मास्टर प्लान छ त, हुन्छ, रेडी छ, डिपिआर रेडी छ नि। त्यो पनि अहिले हो र पहिले बनाएको रहेछ,
हो। हो त्यही त। अब त्यो छ भने त्यो त भत्काउनु पर्यो।
डिपिआर त रेडी छ नि। होइन त्यो पुरातात्विक त्यो त पुरातात्विक सम्पदा हो अरे कि त्यो ढल, त्यो त जोगाउनु पर्छ अरे। अनि टुरिस्टलाई अनि सुन्नु न, फेरि के भन्छन् भने खोतल्न
तपाईँलाई म भनिदिन्छु, त्यस्तो हो भने त यहाँ इँटाहरू हेर्नुहोस् कि तपाईँले एक दुईवटा इँटा देख्नुहुन्छ, चन्द्र शमशेरको पालाको इँटा यहाँ थियो हेर्नुहोस्, अस्ति तपाईँलाई मैले देखेर पनि देखाउनु पर्ने रहेछ।
ए कहाँ यहाँ खन्दाखेरि भेटेको, यहाँ खन्दा भेटेको।
होइन, त्यो के अरे घरहरू भत्काएर के के हुन्छ नि मान्छे पुरानो पुरानो घरहरू भत्काएर कतिवटा राणाकालीन घरहरू चन्द्र शमशेर पालामा बनाएको इँटाको भत्ता घरहरू भत्काएको भत्काएको छ नि त। चन्द्र शमशेर पाला एक वर्ष 100 वर्ष भएन।
हाम्रै पुरानो घर त 100 वर्षभन्दा पुरानो थियो, भत्काइसक्यो।
त्यही पर्खाल के अरे तपाईँले भत्काएर अर्को पर्खाल लगाइसक्यो त्यहाँनिर, पुरातात्विक पर्खाल थिएन त्यो उसको के अरे सिंहदरबारको त्यो पर्खाल भत्काए, भूकम्पले भत्कियो, तर त्यसलाई फेरि त्यस्तै त खोइ गरे त। पुरातात्विक भने तपाईँले त्यो
त्यो बालेनको विरोध गर्ने मात्रै मेसो हो यो होइन, बालेनलाई असफल बनाउने षड्यन्त्र।
होइन, यसो हो, त्यसलाई यसलाई के भन्नु पर्यो भनेदेखि नि बालेनले केही कमजोरी गरेको होलान्, मान्छे सबै गुणले पूर्ण हुँदैन। बालेनले अलि विद्यार्थी जस्तो हतार गर्न खोजे भन्न खोजे त्यो छिटो जहिले पनि बालेन भनेर मान्छे टिका टिप्पणी गर्छ। तर बालेनको सोच के हो भनेदेखि नेपाल काठमाडौँलाई विदेशीहरू आउँदा अथवा विश्वको कोही पाहुना आउँदाखेरि वाह काठमाडौँमा एकपल्ट ठ्याक्क सास रोक्ने गरी हेरोस् के, क्या मिठो भनेको, सास रोक्ने गरी हेरोस्, नाक थुन्ने गरी हेर्न नपरोस् भन्न खोजेको। अहिले नाक थुन्ने गरी नाक थुनेर हेर्छन् अहिले, उसले चाहिँ सास रोक्ने गरी टक्क कस्तो मजाको ठाउँ हेर्नु भनेर भन्ने खालको त्यो इमेज कल्पना गरेर जुन आएको छ नि बालेनजी, त्यो सफल बनाउनु त त्यो टुकुचा त भत्काउनै पऱ्यो नि। सानोतिनो कुरालाई पुरातात्विक पुरातात्विक भनेर हुन्छ, त्यो पुरातात्विक हो भने त्योमा माओवादीहरूलाई त्यो उसलाई आन्दोलनकारीहरू राजाको सबै पुरानो पुरानो उयोहरू त भत्काउँदै हिँड्यो त। अनि त्यतिखेर त्यो पुरातात्विक कुरा गरेन त तिनीहरूले, मठ मन्दिर भत्काउँदै हिँड्यो अन्त कति ठाउँमा, त्यसरी पुरातात्विक कुरा गरेनन्।
त्यही त।
अहिले पुरातात्विक कुरा गरे हुन्छ। पुरातात्विकको पनि के हुन्छ भनेदेखि नि विश्व सम्पदा सूचीमा परेको हो त्यो टुकुचाको नदी होइन।
होइन, विश्व सम्पदा सूचीमा परेको त त्यो एभरेस्टको बेस क्याम्पमा, एभरेस्टको बेस क्याम्पमा त यतिलाई दिएको छ नि त, यति होल्डिङ्सलाई होइन, त्यो त विश्व सम्पदा सूचीमा परेको हो नि त ठाउँ,
अनि किन त टुकुचा त अब टुकुचाको त्यही त त्यो त्यही त विश्व सम्पदा सूचीमा परेकोलाई भाग ठेक्कापट्टा लगाउनै हुँदैन भन्ने हो। अब त्यो त्यही भएर त पाप धुरीबाट कर सबैको, किनभनेदेखि त्यहाँ सबैले कमिसन खाएको छन् क्या, फेरि अर्को सरकार आएर छुटाउनु सक्दैन, जसले कमिसन पाउँछ त्यसले त छुटाउनु खोज्छ।
त्यो दिएको छ त।
जस्तै त्यो एउटा थियो नि आले मन्त्री के अरे प्रेम आले उसले कमिसन पाएन नि, त्यहाँनिर 2-3 ठाउँबाट उसले हटाए, त्यही कमिसनको चक्कर भइदिएको, फेरि त्यहाँ पनि मान्थ्यो उनले।
प्रेम आले।
प्रेम आले भन्ने मान्छे वनको बारेमा कारोबार गर्दा वनका अलिकति जानकारहरूलाई सोध्नुहोस् त उनको पालामा कतिको हुन्थ्यो भनेर। जहाँ होइन, त्यही भएर मैले भन्छु कि तपाईँ सबैलाई कति कसको कति खराब भन्ने कुरा, जस्तै मैले कहिलेकाहीँ के भन्यो भने महात्मा गान्धी पनि चारित्रिक रूपमा शुद्ध थिएनन्, त अरूको दाँजोमा धेरै राम्रो भएकोले हामीले उसलाई बापु भनेर मानेको त हो नि। बीपी कोइराला पनि चारित्रिक रूपमा शुद्ध थिएनन्, तर अरूको दाँजोमा बीपी कोइराला के अथवा थियो है भन्ने भएपछि न के अरे त्यो सबैलाई तुलना गर्ने क्रममा बीपी कोइरालालाई हामीले एक नम्बर दर्जामा राखेको त हो।
मलाई एउटा साथीले भन्ने गर्थ्यो कि सबै चोरै चोर हुन्, को बढी चोर र को कम चोर भन्ने मात्रै हो यहाँ कुरा भन्थ्यो कि।
हो, मलाई हेर्नुहोस्, हिजो अस्ति भर्खर एकजना महिलासँग मैले इन्टरभ्यू लिएर कुराकानी गरेँ।
सही हो होइन?
2028 सालमा ठाकुरराम क्याम्पस वीरगन्जको सोबिउ सभापति नेवी सङ्घबाट जितेको हुँदो रहेछ। हेर्नुहोस्, 28 सालमै भने संस्थापक सभापति सोबिउको, त्यतिखेर राजनीति गरेको, सान्दाई सान्दाई भन्थ्यो अरे बिपीलाई होइन। अनि 37 सालमा जनमत सङ्ग्रह भयो नि, सुधारिएको पञ्चायती व्यवस्था कि बहुदलीय व्यवस्था भनेर, त्यसमा सुधारिएको पञ्चायती व्यवस्थाले जित्यो, बहुदलीय व्यवस्था त हार्यो। अब हामी के गर्नु भनेर सोध्न गएर के सान्दाईलाई ती बहिनी त्यो म्याडम 28 सालमा भने त म त 25 सालमा जन्मेको भने म 3 वर्षभन्दा उनी सोबी सभापति थिएँ भन्ने कति एजको मान्छे होइन।
अस्ति लिएको इन्टरभ्यू हो क्या?
एकजना महिला हुनुहुन्थ्यो, त्यही त तपाईँलाई महिला हो उहाँ। अनि उहाँले के गर्नुभयो भनेदेखि तपाईँले हेर्नुभयो भने उहाँले के भन्नुहुन्छ भनेदेखि मैले बिपिनेरी म गएँ, अब मैले के गरेँ सान्दाई भनेर सोद्धाखेरि तपाईँ अब अहिले तरुनी पनि हुनुहुन्छ, अहिले एज के पनि छ त, अब राजनीतिमा यस्तो देखिहाल्नुहुन्छ, यस्तो छ उस्तो छ भने निराश भएको यस्तोलाई बिपीले तपाईँ कुनै जागिर गरेर बस्नुहोस् भनेर क्या, अरू भएको राजनीति गर्न आइज, राजनीति गर्न आइज भन्थ्यो नि त। बिपीले बुद्धि पुऱ्याएर आफ्नो कार्यकर्ता समर्थकहरूलाई जहाँ जागिर पाउँछ त्यहीँ इङ्गेज हो है, अहिले समय ठिक छैन भनेर अनि उसलाई राजनीतिमा के अरे जागिर खान जाऊ भन्यो भने त्यो म्याडमले के भन्नुभयो भनेदेखि अब यसपालि स्वतन्त्रलाई भोट दिन्छन् मान्छेले, के छ त भनेर सोद्धा उहाँले के भन्छ, हो परिवर्तन सबैले चाहेका छन्, म काङ्ग्रेस भएर त्यत्रो गरेँ, तर मलाई के लाग्छ भनेदेखि काङ्ग्रेसभन्दा बरु काङ्ग्रेसभित्र काङ्ग्रेस खोजी भइरहेछ अहिले, एमालेलाई बरु भोट दिनुपर्छ भन्नु म दङ्ग परेँ तर छक्क परेँ। हेर्नुहोस् है त्यत्रो, किन उहाँले कि त पुस्तकहरू पनि धेरै लेख्नुभएको छ, महिलाको अधिकारको लागि धेरै आन्दोलनमा लाग्नुभएको छ, 15 वर्ष 20 वर्षदेखि काम गर्नुभएको रहेछ। अब त्यो कुरा सुनिसकेपछि मैले भने नेपालमा पुरानो राजनीति गर्ने जसले राजनीति नै सबै कुरा हो भन्थे, उनीहरूले पनि अब पार्टीगत रूपमा अन्धभक्त भएर हिँड्नु हुँदैन भनेर सोच्न थालिसक्यो नि त। यो चाहिँ एउटा नयाँ सन्देश हो क्या। सबै मानिसहरू अहिले के सोच्छन्, पार्टीगत रूपमा यो पार्टी मात्र ठिक, अरू सबै गलत भन्ने ढङ्गले अब हिँड्ने बानीको विकास गर्ने मान्छे छोडिसके। एक हुन्छ नि अन्धभक्त भएर कुनै पार्टीको पछि लाग्ने भनेको सिद्धान्त भन्ने कुरा अब हरायो। किन कुनै पनि पार्टीको सिद्धान्त अहिले सिद्धान्तलाई प्रयोग गरेको छैनन्। बीपीको सिद्धान्त काङ्ग्रेसभित्र छैन, माओवाद भन्ने कुरा माओवादीभित्रै छैन होइन। के तपाईँले हेर्नु भने मदन भण्डारीको जनताको बहुदलीय जनवाद भन्ने भनेको छ, त्यो पनि माओवाद एमालेभित्र छैन। भने सबैभित्र राजनीतिक सिद्धान्तको खडेरी परिरहेको छ त्यो छ। त त्यसमा के छ भनेदेखि त्यो सिद्धान्तको व्याख्या गरेर अब भोट दिँदैन जनताले। जनतालाई फेस टु फेस मान्छे चाहिएको छ र आफ्नो आधारभूत आवश्यकता पुरा गरिदिने को छ, विकास चाहिएको छ। अनि विकासवादी सिद्धान्तको अहिले आवश्यक छ, सामाजिक सिद्धान्तको आवश्यक छ। अब पोलिटिकल सिद्धान्त अथवा राजनीतिक सिद्धान्त नेपालको माटोमा अब अभाव सिद्ध सायद भइसक्यो।
हस् Biju sir, thank you very much.
हस्, धन्यवाद।